तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। नक्कली बिल र स्टिकरको अनुगमन गरी एक्सन लिन प्रधानमन्त्रीको निर्देशन। शिक्षक कर्मचारीले दलीय राजनीति गरे उजुरी दिन शिक्षा मन्त्री सुमना श्रेष्ठको आह्वान। वर्षमा दुई पटक विद्यार्थी भर्नाको नीति ल्याउने शिक्षा मन्त्रालयको तयारी। कोभिड-19 को उपचार सामग्री खरिदमा भ्रष्टाचार, व्यापारी विशाल पण्डितसहित 6 जना र एक कम्पनी विरुद्ध मुद्दा दायर। सहकारी प्रकरणले नयाँ पार्टीको यथार्थ धरातल देखाएको आहुतिको टिप्पणी। हर्क साम्पाङले दिए गृहमन्त्री रवि लामिछानेलाई निम्तो, अर्थमन्त्रीसँग 5 अर्ब मागे। 4 रुपैयाँले बढ्यो पेट्रोलको मूल्य, आजदेखि नयाँ मूल्य लागू हुने। रासोपा लन्ठुहरूको झुन्ड रहेको एमालेको निचोड। गृहमन्त्री रवि लामिछानेलाई दुर्गा प्रसाईले दिए च्यालेन्ज, फोटो सार्वजनिक गरेरै छाड्ने, हतियार जता पनि लैजाने घोषणा। सर्वोच्चले दिएको म्याद सकियो, हटेन अझै फेवाताल किनारका संरचना। कास्कीको भदौरेमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 10 जना घाइते। सगरमाथा चढ्न 52 जनालाई अनुमति। पोखरा मुगलिङ सडक निर्माणमा ढिलाइ, पर्यटक र सर्वसाधारणलाई 2 वर्षदेखि शास्ति भोग्न बाध्य। घाम लाग्दा धुलो र पानी पर्दा हिलोको समस्याबाट यात्रु हैरान। सगरमाथा क्षेत्रमा खिचियो अमेजन प्राइमको reality show the Challengers Game of the Himalayas. Comedy film Khajure ब्रोको पहिलो गीत लभ गर्ने मान्छे सार्वजनिक। भारतको विपक्षी गठबन्धनद्वारा सरकार विरुद्ध प्रदर्शन। भाजपाले चुनावमा धाँधली गर्न खोजेको आरोप। फ्रेन्डसिप कप क्रिकेटमा नेपालको विजयी सुरुवात, गुजरात 8 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजस्व चुहावट रोक्दै अर्थतन्त्र सुदृढ गर्न नक्कली बिल जारी गर्ने र नक्कली स्टिकरको प्रयोग भइरहेको स्थितिबारे गम्भीरतापूर्वक अनुगमन गर्न नियन्त्रणका लागि आवश्यक कदम चाल्न निर्देशन दिएका छन्। सिंहदरबारमा आयोजित राजस्व वृद्धि तथा चुहावट नियन्त्रण सम्बन्धी बैठकमा प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय र अर्थ मन्त्रालयका अधिकारीहरूलाई प्रधानमन्त्रीले उक्त निर्देशन दिएका हुन्। बैठकमा प्रधानमन्त्रीले भने राजस्व चुहावट र अवैध व्यापारिक कारोबारमा हुने सेटिङ भत्काउने कार्यलाई प्राथमिकता दिन उनले निर्देशन दिएका हुन्। शिक्षा मन्त्री सुमना श्रेष्ठले बहालवाला प्राध्यापक, शिक्षक, कर्मचारीहरू कुनै पनि राजनीतिक दलमा आबद्ध भए उजुरी दिन आग्रह गरेकी छिन्। उनले सामाजिक सञ्जाल मार्फत शिक्षक कर्मचारीलाई दलीय राजनीति नगर्न सचेत गराउँदै त्यसो गरेको पाइएमा उजुरी दिन भनेकी हुन्। उनले शिक्षा ऐन 2028 को दफा 16 ङको उपदफा 5 खण्ड 5 को बुँदामा उल्लेख गर्दै बालवाला शिक्षक कर्मचारी राजनीतिक दलमा आबद्ध भए पदबाट हटाइने प्रावधान उल्लेख गर्दै त्यसो नगर्न सचेत गराएका हुन्। त्यस्तै राजनीतिक दल सम्बन्धी ऐन 2073 को 14 दफा 2 खण्ड गमा सरकारको स्वामित्वमा रहेको संस्थामा आबद्ध नरहेकालाई मात्रै दलको सदस्यता वितरण गर्नुपर्ने व्यवस्था समेत उल्लेख गर्दै मन्त्री श्रेष्ठले कानुन राम्रो भए पनि कार्यान्वयन फितलो भएको भन्दै त्यसो गरेको पाइएमा उजुरी गर्न आग्रह गरेकी छिन्। उनले त्यस्तो कतै पाइएमा शिक्षा मन्त्रालयमा जुनसुकै माध्यमबाट उजुरी गर्न पनि आम नागरिकलाई अनुरोध गरेकी छिन्। गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङबीच भेटवार्ता भएको छ। सामाजिक सञ्जालमा एकअर्काको खरो आलोचना गर्ने यी दुईले सिंहदरबार स्थित गृह मन्त्रालयमा भेटघाट गरेका हुन्। भेटमा मेयर साम्पाङले लागु औषध दुर्व्यसन नियन्त्रणका लागि हरेक शुक्रबार आफूले चलाइरहेको सुधार कार्यक्रम अभियानमा सामेल भइदिन आग्रह समेत गरेका छन्। यस्तै मेयर साम्पाङले इलाका प्रहरी कार्यालय धरान र जिल्ला ट्राफिक कार्यालयको भवन निर्माणका लागि पनि गृहमन्त्री लामिछानेको ध्यान आकर्षण गराएका छन्। धरानमा सशस्त्र प्रहरीको गुल्म स्थापना र सुरक्षाकर्मीका लागि पर्याप्त स्रोत साधन व्यवस्था गरिदिन मन्त्रीसँग माग राखेको बुझिएको छ। सामाजिक सञ्जालमा अन्टसन्ट लेखेर चर्चासँगै विवादमा पर्ने गरेका मेयर साम्पाङ लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको कटु आलोचक समेत हुन्। कास्कीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका 4 भदौरे स्थित थाम डाँडामा आइतबार 3:50 पोखराबाट सल्यानतर्फ जाँदै गरेको ग 1 ज 5547 नम्बरको यात्रुवाहक जीप दुर्घटना भएको हो।
सो दुर्घटनामा 2 जनाको मृत्यु भएको छ भने 10 जना घाइते भएको प्रहरीले जनाएको छ। मृतकको पहिचान भइसकेको छ। जीपमा 12 जना सवार थिए। घटनास्थलमा कालिका गढ पोखराबाट सशस्त्र प्रहरीको टोली पुगेको थियो। घटनास्थलबाट स्थानीय र नेपाल प्रहरीको सहयोगमा घाइते 10 जना उद्धार गरी पोखरास्थित अस्पताल लगिएको थियो। जीप सडकबाट अन्दाजी 250 मिटर तल खसेको प्रत्यक्षदर्शीले बताएका छन्। वैज्ञानिक समाजवादी पार्टीका महासचिव विश्वभक्त दुलाल आउतुले वैकल्पिक सत्य रूपमा उदाएका नयाँ राजनीतिक दलहरूसँग मुलुकलाई गति दिने कुनै विचार एजेन्डा नभएको आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय जनमत पार्टीतर्फ सङ्केत गर्दै उनले ती दलका अनुहार मात्र नयाँ तर सोच तथा संरचना पुरानै भएको दावी गरेका छन्। लेखक तथा राजनीतिक विश्लेषक समेत रहेका आउतुले विशेष गरी सहकारी ठगी प्रकरणको विवादले रासोपाको धरातल स्पष्ट पारिदिएको उल्लेख गरेका छन्। उनले भनेका छन्, नयाँ पार्टीहरू कसरी बनेका रहेछन्, उनीहरूको धरातल के रहेछ, त्यो सबै सहकारी ठगी प्रकरणले छताछुल्ल बनाएको छ नि। आउतुले पुराना भन्दा नयाँ राजनीतिक दलका नेताहरू समाजका लागि ज्यादा हानिकारक भएको निष्कर्ष समेत निकालेका छन्। एमाले सिन्धुपाल्चोकको 10औं अधिवेशन चौताराको आहालडाँडामा जारी छ। अस्तिदेखि सुरु भएको अधिवेशन समापन हुने बताइएको छ। अस्तिको उद्घाटन समारोहमा मान्छे बटुल्न अध्यक्ष केपी ओलीबाट अधिवेशन उद्घाटन हुने प्रचार गरिए पनि नेता अमृत बोहरा प्रमुख अतिथि बनेका थिए। अध्यक्ष बाको भाषण सुन्न भनेर ओहिरिएकाहरू हिस्सा अनुहार लगाएर फर्किएका देखिन्थे। यस्तै पोखरामा पनि भएको थियो। चैतको बा आउने आशमा पसिना काटेर चौताराका टुनीखेलमा पर्खेकाहरू नआउने खबर पाएपछि भट्टाभट फर्केका थिए। यता आलडाँडामा भने पार्टी जिल्ला समितिको राजनीतिक, साङ्गठिक तथा आर्थिक प्रतिवेदन प्रस्तुत गरिएको छ। सङ्गठनलाई मजबुत बनाएर लैजाने विषय भन्दा पनि प्रतिवेदन अरू दललाई सत्तो शराब गर्नमा केन्द्रित देखिन्थ्यो। प्रतिवेदनमा गठबन्धन दल माओवादीको खेदो खन्न कुनै कसर बाँकी राखिएको छैन। अवसरवाद, अराजकता, अपारदर्शिता, अदृश्यता र अस्थिरता एजेन्डाविहीन दलको किताबमा उभ्याउँदै एमालेकै सहयोगले 2074मा तेस्रो र 2079को निर्वाचन काङ्ग्रेस र एकीकृत समाजवादीकै सहयोगका कारणले सिन्धुपाल्चोकमा सङ्घमा 1 सिट र प्रदेशमा 2 सिट जित्न माओवादी सफल भएको एमालेको ठहर समेत रहेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव सुरेश अधिकारीले माध्यमिक शिक्षा परीक्षा एसई र विश्वविद्यालयको शिक्षामा वर्षमा 2 पटक भर्ना गराउने गरी नीतिगत प्रबन्ध गरिने बताएका छन्। अनुगमन शैक्षिक फाउन्डेसनले आयोजना गरेको नेपाल शिक्षा सम्मेलन 2024 को उद्घाटन सत्रमा उनले वार्षिक परीक्षामा अनुत्तीर्ण हुने विद्यार्थीको समय क्षति भई पढाइ छाड्ने वा उनीहरू अवसरको खोजीमा विदेश जाने प्रवृत्ति देखिएकाले त्यस्तो नीतिका लागि बहस भइरहेको छ। उनले भने, कक्षा 9 देखि 12 वा 43% विद्यार्थी विद्यालय बाहिर हुन पुगेको, उच्च शिक्षामा 15 देखि 20% मात्रै शिक्षामा भर्ना भएको र 1.25 लाख विद्यार्थी वार्षिक विदेश जाने स्थितिप्रति आफूहरू चिन्तित भएकाले नीतिगत पुनरावलोकन र संस्थागत सुधार आवश्यक भएको उनको भनाइ थियो। फेवातालको मापदण्ड कार्यान्वयन गर्न सक्नुहुन्छ भन्ने प्रश्नमा गण्डकीका मुख्यमन्त्रीले एक सार्वजनिक कार्यक्रममा भनेका थिए, अहिले म धेरै भन्दिनँ, सम्मानित अदालतले दिएको समयभित्र काम सक्छौँ। 1.5 महिना अघि उनले बोलेको बोली खेर गएको छ। सर्वोच्च अदालतले चैत 9 गतेभित्र 65 मिटरभित्रका सबै संरचना हटाइसक्न आदेश दिएको थियो। चैत 9 सकिएको एक साता बितिसकेको छ। संरचना हटाउनु त परको कुरा, तालको सिमाना कहाँ हो भन्ने पनि टुङ्गो लागेको छैन। संरचना हटाउने जिम्मा प्रदेश सरकार र पोखरा महानगरपालिकाको हो। सर्वोच्चले असोज 9 गते आदेशको पूर्णपाठ सार्वजनिक गरेको थियो। त्यही मितिबाट 6 महिनाको म्याद चैत 9 गते अन्तिम समय सीमा थियो, तर अहिलेसम्म तालको सीमाङ्कनको काम नै नसकिएको प्राविधिक टोलीले बताएको छ। नेपाल आयल निगमले पेट्रोलको मूल्य बढाएको छ। सोमबार बिहान 1 बजेदेखि लागू हुने गरी पेट्रोलको मूल्य 4 रुपियाँले बढाएको हो। इन्डियन आयल कोअपरेसनबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोलमा मूल्य प्रति लिटर 4.76 रुपियाँले बढेर आएकोले नेपालमा पनि पेट्रोलमा मूल्य बढाएको हो। जस अन्तर्गत पहिलो वर्गमा पेट्रोल प्रति लिटर 172.50, दोस्रो वर्गमा 174, तेस्रो वर्गमा 175 रुपियाँ पुगेको छ। निगमले डिजेल, मट्टीतेल, एलपी ग्यास र हवाई इन्धनको भने मूल्य यथावत राखेको छ। मेडिकल व्यवसायी तथा राजावादी अभियन्ता दुर्गा प्रसाईले तस्करहरूको फोटो सार्वजनिक गर्ने आफ्नो पूर्व निर्धारित कार्यक्रम नरोकिने बताएका छन्। गृहमन्त्री रवि लामिछानेले फोटो सार्वजनिक नगर्न दबाब दिएको खुलासा गर्दै उनले सो भनाइराखेका हुन्। गृह जिल्ला झापाबाट काठमाडौँ फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गर्दै प्रसाईले भने, मलाई फोटो सार्वजनिक नगर्न भनेर गृहमन्त्रीले भन्नुभएको छ, तर फोटो सार्वजनिक गर्छु, त्यो चुनौती हो। तस्करको फोटो सार्वजनिक गर्छु, गृहमन्त्री लामिछाने रोक्ने प्रयास गरे विद्रोह गर्ने चेतावनी समेत दिएको प्रसाईले बताएका छन्। उनले चैत्र 22 गते जुम्ला र 24 गते दाङमा कार्यक्रम गर्ने जानकारी समेत दिएका छन्। त्यसक्रममा प्रसाईले आफूलाई सरकारले हतियार राख्न स्वीकृति दिएको बताउँदै राज्यको जुनसुकै स्थानमा लैजान मिल्ने ठोकुवा समेत गरेका छन्। पोखरा मुगलिङ सडक विस्तार र स्तरोन्नतिको काममा ढिलाइ हुँदा पर्यटक र सर्वसाधारण 2 वर्षदेखि शास्ति भोग्न बाध्य छन्। घाम लाग्दा धुलो र पानी पर्दा हिलोको समस्याबाट यात्रु हैरान भएका छन्। 2078 वैशाखदेखि सुरु भएको सडक विस्तार तथा स्तरोन्नति कार्यले पछिल्लो समय थोरै गति लिन थालेको छ। स्थानीयले निर्माण सुस्त भएकाले अझै गति बढाउनु पर्ने बताउँदै आएका छन्। आयोजनाको पूर्वी सडक खण्ड मुगलिन जामुनेमा हालसम्म भौतिक प्रगति 51 र पश्चिम खण्ड जामुने पोखरामा 17% पुगेको छ। पूर्वी खण्डमा इन्जिनियर एवं सूचना अधिकारी विष्णुप्रसाद पाण्डेका अनुसार 14 किमी दूरीमा दुईतर्फी 4 लेन र 12 किमी सडक एकतर्फी 2 लेन सडक कालोपत्रे भइसकेको जानकारी दिएका छन्। कोभिड-19 को उपचारका लागि मेडिकल उपकरण खरिदमा भ्रष्टाचार गरेको आरोपमा व्यापारी विशाल पण्डितसहित 6 जना व्यक्ति र एक कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारमा संलग्न सरकारी कर्मचारी र मेडिकल व्यवसायी विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। 2,89,66,050 रुपियाँ राज्यलाई हानि नोक्सानी गरेको पाइएकाले मुद्दा दायर गरिएको आयोगका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिएका छन्। विराटनगरमा रहेको कोशी अस्पताल कोभिड-19 केन्द्रमा हाई डिफिसियन्सी युनिट HDU जडान र सञ्चालनका लागि सामग्री खरिद गर्दा परेको बोलपत्रमध्ये न्यून कबोल गर्नेलाई छनौट नगरी अनियमिततामा गरेको अख्तियारको दावी छ। वसन्त ऋतुमा सगरमाथा चढ्न आइतबारसम्म 52 जनाले आरोहण अनुमति पाएका छन्। पर्यटन विभागको तथ्याङ्क अनुसार आइतबारसम्म 4 समूहमा 52 आरोहीले सगरमाथा आरोहण अनुमति पाएका हुन्। सगरमाथा चढ्न 11 महिलाले अनुमति पाएका छन्। आइतबारसम्म कुल 13 समूहका 114 जनाले विभिन्न हिमाल आरोहण अनुमति पाएका छन्। तीमध्ये सबभन्दा धेरै सगरमाथाका लागि अनुमति जारी भएको छ। दोस्रो स्थानमा अन्नपूर्ण प्रथम छ। यस हिमालका लागि दुई समूहमा 24 जनाले आरोहण अनुमति पाएका छन्। फिल्म खजुरे ब्रोको पहिलो गीत लभ गर्ने मान्छे सार्वजनिक गरिएको छ। राजधानीमा एक कार्यक्रमका बीच सार्वजनिक गीतको भिडियो भट्टीको सेटअपमा तयार पारिएको छ। भिडियोमा फिल्मका मुख्य पात्र महेश त्रिपाठी, रियर राईको अलावा अन्य कलाकार पनि छन्। अनमोल गुरुङको शब्द तथा सङ्गीत रहेको गीतमा सङ्गीतकार अनमोल र अनुपम गुरुङको स्वर छ। वैशाख 28 गतेदेखि सार्वजनिक प्रदर्शनमा आउने फिल्ममा लेखक निर्देशक सुरज सुनार हुन्। फिल्मबाट मोडल नीति शाहले नेपाली रजतपटमा डेब्यू गर्दैछिन्। फिल्ममा नीति, रियर तथा महेशका अलावा नवीन मानेन्द्र, प्रकाश भुजेल, विनिता थापा मगर, सुषमा निरौला, पुष्कर कार्की, मनिष राउत, प्रेम सुब्बा, सुजता राई, शान्तिकला तामाङ, पवन लिम्बू, दिपेन्द्र राई, कान्छी लगायतको अभिनय देख्न सकिन्छ। दिव्य दृश्य इन्टरटेनमेन्टले मान्द्रो प्रोडक्सन तथा मल्टिपर्पज प्रणालीसँगको सहकार्यमा निर्माण भएको फिल्मका निर्माता नवीन मानेन्द्र तथा सुरज सुनार हुन्। अनिल मानेन्द्र र पिकेश मानेन्द्र सहनिर्माता रहेको फिल्मको डायमन्ड उप्रेती कार्यकारी निर्माता रहेका छन्। नेपालसहित विश्व चर्चित 11 भ्लगरलाई लिएर अमेजन प्राइम भिडियोको साहसिक reality show the Challengers Game of the हिमालयको छायाङ्कन सगरमाथा क्षेत्रमा गरिएको छ। अमेरिका बाहिर रहेका प्राइम भिडियोका दर्शकले 8वटै एपिसोड हेर्न शनिबारसम्म कुर्नुपर्नेछ। अमेरिकामा भने प्लेटफर्मका सब्सक्राइबरहरूलाई अहिले नै यो सो हेर्न उपलब्ध छ। चैत 24 गते काठमाडौँमा यो सिरिजको उद्घाटन कार्यक्रम तय गरिएको छ। विश्वकै अग्लो स्थानमा छायाङ्कन गरिएको यो रियालिटी सो विजेताले 1 लाख अमेरिकी डलर 1 करोड 33 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गर्नेछन्। जेठ अन्त्यमा अमेरिकामा आयोजना हुने रेड कार्पेट सोमा विजेता घोषणा गर्ने जनाइएको छ। दुई नेपाली भ्लगर विश्वास राई र निशा खालिङ प्रतिस्पर्धामा छन्। भारतबाट EMTV Roadies विजेता आशिष भाटिया, इन्डिया भ्लग च्यालेन्जमा विजेता क्यामेरा वल्ले भाइ र अटो भ्लगर विशाखा फलुङ्गेसे पनि प्रतिस्पर्धामा छन्। अब अन्तर्राष्ट्रिय समाचार। अर्को महिना हुने चुनावमा धाँधली हुने जोखिम बढेको भन्दै भारतका विपक्षी गठबन्धन दलहरूले राजधानी दिल्लीमा प्रदर्शन गरेका छन्। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल भ्रष्टाचारको आरोपमा पक्राउ परेता आयोजना भएको यो पहिलो विपक्षी प्रदर्शन हो। हजारौं प्रदर्शनकारी सहभागी भएको र्यालीमा विपक्षी नेताहरूले सत्तारूढ भारतीय जनता पार्टी भाजपाले देशका अनुसन्धान निकायहरूलाई प्रयोग गरी आफ्ना नेताहरूलाई पक्राउ गरेको र उनीहरूलाई चुनावी अभियानबाट रोक्न खोजेको आरोप लगाएका छन्। उनीहरूले भारतमा निरङ्कुशतातर्फ जाने अघि बढेको चेतावनी दिँदै त्यसलाई निन्दा गर्न र लोकतन्त्र र संविधानको रक्षा गर्न आफूहरू भेला भएको बताएका छन्। भारतमा आउँदो अप्रिल 19देखि चरणबद्ध रूपमा चुनाव हुँदैछ। अब खेल समाचार। भारतमा चलिरहेको SMS friendship cup T20 cricket श्रृङ्खलामा नेपाल विजयी सुरुवात गरेको छ। गुजरातको बापीमा भएको खेलमा नेपालले गुजरातलाई 8 विकेट हराएको हो। गुजरातले दिएको 79 रनको लक्ष्य नेपालले 15 ओभर 2 बलमा 2 विकेट गुमाएर भेटायो। नेपालका कप्तान रोहित पौडेलले सबभन्दा धेरै not out 33 र अनिल शाहले not out 32 run बनाए। यस्तै कुशल भुर्तेलले 17, आशिक शेखले 16 रन बनाए। बलिङतर्फ गुजरातका हेमाङ पटेल र तेजस पटेलले समान 1 विकेट लिएका थिए। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।